सबभन्दा कुरा के हो, सबभन्दा यो मिथ्या कथा हो, झुटो कथा हो, झुटो भ्रम फैलाएको, विपक्षीहरूले झुटो बोलेर मेरो बदनाम गर्न खोजिरहेको छु। म अहिले नेपाली काँग्रेसको उम्मेदवार डाक्टर फिरदौस आलमको चुनावी प्रचार प्रसारमा घुमिरहेको छु। म कुनै किसिमको उम्मेदवार पनि छैन, नहुनेवाला पनि छु। म अहिले काङ्ग्रेसलाई सपोर्ट गरिरहेको छु। जुन भनिरहेको छ समानुपातिक, कुन मान्छेले भने हो, त्यो मान्छे कस्तो पागल हो भन्ने, त्यसले पढे लेखेको छैन, उसले न्युज हेरेन, नेपाली काँग्रेसको समानुपातिक लिस्ट हेरेन। यो देशमा पुरै निकालिसकेको छ, मिडियादेखि लिएर सबैले निकालेको नि समानुपातिकमा काङ्ग्रेसको को को छ भने, या प्रदेशको होस् या सङ्घको होस्, यो झुटो बोलिरहेछ, दुष्प्रचार गरिरहेछ, बदनाम गर्न खोजिरहेछ काङ्ग्रेसलाई पनि मलाई पनि।
अनि यो जुन यो चुनावी चाहिँ अहिले घर दैलो भइरहेको अवस्था छ, अहिले नेपाली काँग्रेसको के कतिको यहाँ अवस्था बलियो देखिएको छ? तपाईँ त यहाँ धेरै दिनदेखि लाग्नु भएछ नेपाली काँग्रेसलाई, अब स्थानीय तहमा पनि डाक्टर रजिक आलमलाई जिताउनु भयो, अब फिरदौस आलमको साथमा घुम्दै हुनुहुन्छ, के छ अवस्था यहाँका नेपाली काँग्रेसको?
नेपाली काँग्रेसको अहिले समग्रमा हेर्दाखेरि 2 नम्बरमा नेपाली काँग्रेसको धेरै राम्रो बलियो उपस्थिति छ र प्रदर्शन पनि राम्रै नै गरिरहेछ। अहिले उत्साह भएर आफ्ताब आलम नभएर पनि उहाँको लागि उहाँको छोरा डाक्टर फिरदौस आलम उठ्नु भएछ, उहाँप्रति धेरै मान्छेहरू आशा र राखेको छ। किन राखेको छ भने उहाँ एउटा चिकित्सक पेसाबाट र युवा हुनुहुन्छ र केही गर्न सकिन्छ भने उहाँ अठोट लिएर आउनुभएछ र त्यो पनि हामीहरूको यो एउटा सङ्कल्प पनि छ। जसरी भए पनि यो क्षेत्रलाई राम्रो गर्ने हो। पहिला पनि थियो, अहिले पनि हुन्छ र बलियो उपस्थिति छ नेपाली काँग्रेसको रौतहट 2 नम्बर क्षेत्रमा।
हस्, धन्यवाद।